NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आज हामी हाम्रो देशको समग्र राजनीतिक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र आज दुईवटा प्रदर्शन भयो। समाजवादी मोर्चाको प्रदर्शन शान्तिपूर्ण भयो, हजारौँ मान्छेहरू सभामा सहभागी भएर शीर्ष नेताहरूले सरकारको पनि आलोचना गरे र पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिगामी कदमको विरुद्ध पनि एक भएर उभिनको लागि शीर्ष नेताहरू तयार भए। तर राजावादीहरूको आन्दोलन आज हिंसात्मक भयो। दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनमा अराजकता देखियो, तोडफोड भयो, जनधनको ठुलो क्षति भयो, लुटपाट भयो र आगजानी पनि भयो। राज्य संयन्त्रले किन बेलैमा नियन्त्रणमा लिन सकेन प्रश्नहरू उठेको छ। आज हाम्रो देशको प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूले आज दिनभरि नै गम्भीर रूपमा यो घटनालाई लिएर एक्सन गर्नु पर्थ्यो। धेरैले भनेका छन् सरकारले साँच्चीकै एक्सन गर्न नसकेको हो त। तर मन्त्रीपरिषदको बैठक जारी छ, मन्त्रीपरिषदको बैठकले निकै कडा निर्णय गर्दैछ र दुर्गा प्रसाईलाई पक्रनको लागि सरकारले यतिखेर निर्णय पनि गरिसकेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राजावादीको आन्दोलनमा किन उद्दण्ड, के कारणले व्यवस्थाको विपक्षमा, गणतन्त्रको विरोधमा आन्दोलनमा आएका राजावादीहरूले किन यस्तो हरकत गरे, हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा यो देशको एकजना शीर्ष नेता र हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व, 65-63 सालको जनआन्दोलनमा नेतृत्वकर्ताको रूपमा सबैलाई मिलाउन सक्ने क्षमता भएको नेता र आज नेपाल कम्युनिस्ट पार्टी यसको पार्टी कार्यालय तोडफोड भयो। हामी आज नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग विशेष कुराकानी गर्दैछौँ। माधवजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
जुन घटनाहरू भइरहेछ देशमा, आज तपाईँहरूले शान्तिपूर्ण विरोध सभा गर्नुभयो, देशभरिका जनताहरू आए, तपाईँहरूको एजेन्डा खास सरकार विरोधमा थियो कि पूर्व राजा ज्ञानेन्द्रको विरोधमा थियो?
कि समाजवादी मोर्चा नेपाल हामीले गठन गर्यौँ, वामपन्थी शक्तिहरूलाई, समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न, समाजवादको एजेन्डालाई जनताको माझमा लान, समाजवाद के हो भन्ने कुराको राम्ररी व्याख्या गरेर जनमानसलाई आकर्षित गर्न र त्यसका लागि हामीले विभिन्न चरणमा देशभरि कार्यक्रमहरू गर्दै आएका छौँ। पछिल्लो समयमा पनि हामीले चैत्र 24 गते गर्ने कि भनेर आज होइन, धेरै महिना पहिले निर्णय गरिसकेका थियौँ। पछि हामीले सोच्यौँ चैत्र 25 24मा पुर्याउनु जरुरी छैन, त्यसलाई चैत्रको 15 गते नै गरौँ र 15 गते गर्ने निर्णय हामीले गर्दाखेरि अरू कसैले पनि आज कार्यक्रम गर्ने कुराहरू गरेका थिएनन्।
राजावादीहरूको कार्यक्रम पहिले त भएको थियो नि त माधव कुमार नेपालजी,
थिएन, चैत्र 15 गते थिएन। चैत्र 15 गतेको कार्यक्रम गर्ने घोषणा हाम्रो हो, अरू कसैको पनि होइन। हामीले अरूले गरेको दिनमा जुधाउने गरी गरेका होइनौँ।
तर बाहिर त्यही सन्देश गयो नि त माधव कुमार नेपालजी।
होइन, सन्देश गलत हो त्यो।
तपाईँ तथ्य र प्रमाणभन्दा ठुलो
राजावादीहरूको आन्दोलन र गणतन्त्रवादीहरूको आन्दोलन किन एकै दिन, किन वार पारको लडाइँमा आम्ने सामने?
होइन, त्यो तथ्य र प्रमाणभन्दा ठुलो कुरो केही पनि हुँदैन। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु कि 15 गते गर्ने निर्णय हामीले मात्रै गरेका हौँ र पहिले हामीले मात्रै गरेका हौँ, पछि अरूले गरेका हुन् जुधाएर। त्यो गर्न हुँदैन थियो, किनभने आन्दोलन गर्न सकिन्छ जायज मागहरू छन् भने, जायज माग छ भने, लागेको छ भने शान्तिपूर्ण ढङ्गबाट संविधानले प्रदान गरेको अधिकारको प्रयोग गर्न पाइन्छ। तर अरूसँग जुधाउने गरी, मुठभेड गर्ने गरी, आन्दोलनलाई हिंसात्मक रूप दिने गरी, त्यसलाई विध्वंसकारी स्वरूप दिने गरी त्यो गर्ने कुरा कुनै पनि हालतमा उपयुक्त हुन सक्दैन। हामी त आन्दोलनकारी शक्ति पनि हौँ र जब हामीले शान्तिपूर्ण आन्दोलनको बाटोमा अगाडि बढ्ने निर्णय गऱ्यौँ, चाहे त्यो 2046 सालको कुरा होस्, चाहे 62-63 को कुरा होस्, त्यतिखेर पनि हामीले बडो शान्तिपूर्ण ढङ्गले नै गरेका छौँ। कुनै पनि तोडफोड गरेका छैनौँ, कसैलाई पनि कुटपिट गरेका छैनौँ, कसैको पनि ज्यान जाने गरी हामीले आक्रमण गर्ने काम गरेका पनि छैनौँ, कुनै घरमा आक्रमण गरेका छैनौँ, आगलागी गरेका छैनौँ, तोडफोड मचाएका छैनौँ। त्यसैले हामी एउटा शालीन तरिकाले एउटा राजनीतिक हाम्रो चरित्र प्रदर्शित गर्ने हिसाबले देश र जनताको निम्ति नै हामी राजनीति गरिरहेका छौँ भन्ने उद्देश्यलाई ध्यानमा राखेर हामी अगाडि बढ्दै आएका।
होइन, अहिले तपाईँहरू सडकमा आउनुपर्ने कारण के? किन भन्दाखेरि पूर्व राजावादीहरूको कुरा गर्दा, पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्दाखेरि उनीहरू व्यवस्था उल्टाउनको लागि गणतन्त्रको विरुद्ध यतिखेर कम्मर कसेर लागेका छन्, जसरी हुन्छ यो व्यवस्थालाई अब समाप्त पार्ने। र आज राजावादीहरूले जसरी आन्दोलन गरे, दिनभरि नै गरे, तीन कुनेमा त्यहाँ विभिन्न किसिमको जनधनको क्षति भएको छ। तपाईँ यो देशको एकजना शीर्ष नेता, आज तपाईँले सभा गर्नु गलत थियो कि सही थियो?
हामीले अरूको निर्णय भइसकेपछि जुधाउने गरी गरेका होइनौँ। फेरि पनि भन्न चाहन्छु म, हामीले पहिले निर्णय गरेका हौँ, त्यो हिसाबले हामीले आफ्नो कार्यक्रम अगाडि बढाएका हौँ र कार्यक्रम बडो शान्तिपूर्ण ढङ्गले पनि भएको छ। मान्छेको उपस्थिति त झन्डै लाखभन्दा कम मान्छेहरूको उपस्थिति थिएन।
1 लाख मान्छे आए तपाईँहरूको सभामा आज विरोध प्रदर्शनमा।
हजुर हो, र दसौँ ठाउँहरूबाट मान्छेहरू आएका छन्, आउँदाखेरि पनि शान्तिपूर्ण ढङ्गले नै आएका छन् र कार्यक्रममा पनि उनीहरूको उपस्थिति बडो शालीन नै रहेको छ र वक्ताहरूको भाषण पनि बडो शालीनताका साथ नै राजनीतिक भाषण त्यहाँ भएको छ। त्यहाँ हामीले आफ्नो धारणा राखेका छौँ, नेपालमा कस्तो किसिमको गणतन्त्र चाहिन्छ, कस्तो किसिमको लोकतन्त्र चाहिन्छ, कस्तो किसिमको शासन प्रणाली चाहिन्छ, अहिले देशमा कहाँ कहाँ के के समस्याहरू छन्, जनताका पीडा र वेदनाहरू के के छन्, ती पीडा र वेदनालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित छ। जनताको समस्यामा केन्द्रित छ, राष्ट्रको समस्यामा केन्द्रित छ। राष्ट्रको हामीले स्वाधीनताको रक्षा गर्ने कुरा गरेका छौँ, देशको हितको रक्षा गर्ने कुरा गरेका छौँ र जनताका पीडा र वेदनाका कुरा गरेका छौँ। चाहे छुवाछुतको कुरा होस्, महिला हिंसाको कुरा होस् या आदिवासी जनजातिदेखि लिएर समाजका सबै वर्ग र तहका जनताका समस्याका कुरा हुन्, चाहे मिटर ब्याज पीडितहरूको समस्याको कुरा होस् या शिक्षकहरूको समस्याको कुरा होस्, हामीले या अति धेरै चर्को ब्याजले पीडित भएका जनताको समस्याको कुरा होस्, ती सबै कुराहरू उठाएर हामीले अहिले सरकारले त्यसमा ध्यान दिएन। सरकारको ध्यान आकर्षित गर्न चाहन्छौँ। हामीले भन्यौँ, हामीले कतिसम्म भन्यौँ भन्दाखेरि सरकार होइन,
होइन माधवजी, अब तपाईँ त सडकमा आइसक्नुभयो, तपाईँहरू अहिले जसरी सडकमा आउनु भएको छ, यो सरकार विरुद्ध आन्दोलन हो कि पूर्व राजा ज्ञानेन्द्र शाहको कदमको विरुद्ध हो?
हाम्रो नारा के थियो?
तपाईँहरूको नारा
हाम्रो नारा के थियो भने यथास्थितिवादका विरुद्ध भने यो सरकार यथास्थितिवादी भयो, परिवर्तनकारी भएन, भ्रष्टाचारलाई बढावा दियो, बिचौलिया र माफियाहरूको हालीमुहाली चल्न थाल्यो, जनतालाई पीडा र वेदना मात्रै दियो भन्ने हाम्रो पहिलो कुरा छ। दोस्रो, कुनै पनि प्रतिगामी षड्यन्त्र यदि देशमा हुन्छ भने त्यो हामीलाई मान्य छैन, जनतालाई त्यस्तो हामी मान्दैनौँ।
भइसक्यो, प्रतिगामी षड्यन्त्र तपाईँले भनेर हुन्छ र व्यवस्थामाथि प्रहार भइसक्यो, गणतन्त्र सिद्ध्याउने, समाप्त पार्ने, उल्टाउने, राज संस्था ल्याउने।
होइन, प्रहार त गर्न सक्छन् नि त्यो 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 समयको प्रवाहको विरुद्धमा कसैले चाहना राख्छ भने त्यो मनको लड्डु घिउसँग खाने मात्रै कुरा हुन्छ, त्यो सम्भव छैन। अब इतिहास पछाडि धकेलिँदैन। अब यहाँ राजा महाराजाको दिन गए, अब सामन्तवादमा संसार बदलिँदै फर्किँदैन। हामी त दलाल पुँजीवादलाई पनि अन्त्य गर्न चाहन्छौँ र समाजवाद ल्याउन चाहन्छौँ। तीनटा व्यवस्था छ संसारमा अहिले, एउटा सामन्तवादी व्यवस्था, अर्को दलाल नोकरशाही पुँजीवादी व्यवस्था, तेस्रो समाजवादी व्यवस्था। हाम्रो संविधानले पनि समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ र हामीले समाजवादको वैज्ञानिक खाकालाई अगाडि सारेका छौँ। भनेपछि हामी समाजवादले नै राष्ट्रको पनि हित गर्छ, जनताको पनि भलो गर्छ, देशको सामग्रिक विकासको निम्ति पनि उपयोगी हुन्छ, उत्पादनमा त्यसले वृद्धि गर्छ, रोजगारी प्रदान गर्दछ र जिम्मेवार सरकार त्यसले प्रदान गर्दछ। त्यसो हुनाले उसले असल संस्कार र संस्कृति मान्छेहरूमा विकास गर्ने कुरामा पनि जोड दिन्छ। त्यसो हुनाले यसको राजनीतिक सोच होस्, चाहे त्यसको सांस्कृतिक सोच होस्, चाहे त्यसको नैतिकताको पक्षको कुरा होस्, चाहे त्यसले आफ्नो कार्य जिम्मेवारीको कुरा होस् या देश निर्माण गर्ने सङ्कल्पको कुरा होस्, र यी सबै कुराहरूमा त्यसले व्यवस्थित सोच राख्ने व्यक्तिहरूलाई प्रोत्साहन दिन्छ। त्यो आफ्नो निजी स्वार्थको निम्ति होइन, देश र जनताको निम्ति।
होइन, आजको तपाईँहरूको प्रदर्शन शान्तिपूर्ण भयो, तर राजावादीहरूको प्रदर्शन हिंसात्मक भयो।
हजुर,
तपाईँकै पार्टी कार्यालयमा तोडफोड भयो, ठुलो क्षति भएको छ, तपाईँलाई थाहा छ?
त्यो अत्यन्तै निन्दनीय, त्यो अत्यन्तै अराजक उच्छृङ्खल क्रियाकलाप हो। त्यसमा म सबभन्दा पहिले त्यस्ता गतिविधि गर्नेहरूको त्यो क्रियाकलापको म निन्दा गर्न चाहन्छु। दोस्रो, त्यसलाई नियन्त्रण गर्नका लागि सरकारलाई हामीले बारम्बार ताकेता गर्दाखेरि पनि
तपाईँले प्रधानमन्त्रीलाई फोन गर्नु भएन? केपी शर्मा ओलीसँग कुरा भएन?
मैले गृहमन्त्रीलाई पटक पटक फोन गरेँ, हाम्रा नेताले उहाँले फोन उठाउनु भएन।
गृहमन्त्री रमन श्रेष्ठलाई फोन गर्नुभयो, उहाँले फोन उठाउनु भएन। गृहमन्त्रीले
हामीले प्रहरीका प्रमुखहरूलाई फोन गऱ्यौँ, उनीहरूले तुरुन्तै गर्छु भने हामीले गऱ्यौँ, गरिसकेपछि तुरुन्तै पठाउँछु, तुरुन्तै पठाउँछु भन्नुभयो, तर त्यहाँ गएन।
दीपक थापालाई पनि फोन गर्नुभयो, आइजिपीलाई पनि फोन गर्नुभयो। के भन्नुभयो त आइजिपीले?
कारण के हो त्यो हामी कारण पत्ता लगाउन चाहन्छौँ कि त्यहाँ होस् तोडफोड भन्ने चाहेको त होइन, तोडफोड गर्नका लागि कतै ठाउँ त दिएको होइन। हाम्रो मनमा शङ्का खडा भएको छ।
यो आन्दोलनमा राजावादीहरूको आन्दोलन घुसपैठ छ, तपाईँलाई के लाग्छ?
अब त्यहाँ त्यसका
बाहिर सूचनाहरू आउन थालेको छ।
नेताहरूको अभिव्यक्तिहरू सुन्दा उनीहरू आफै एकदम अगाडि बढ, म हो कमान्डर भनिसकेपछि त्यो भनिसकेपछि अरू कसैको कुरालाई हामीले घुसपैठ छ भनेर हेर्नुपर्ने कुनै आवश्यकता छैन।
दुर्गा प्रसाई आउनुभयो नि त, मैदानमै आउनुभयो
जब त्यो सबैको जिम्मा मेरो हो, अगाडि बढ, आफ्नो हिसाबले चल भनेर त्यस्ता खालका अराजक क्रियाकलापलाई प्रोत्साहन दिने, उदण्ड क्रियाकलापलाई प्रोत्साहन दिने, आगजनी काम गर्नेलाई प्रोत्साहन दिने, निजी घरहरूमा आक्रमण गर्ने, त्यसपछि मिडियाका हाउसहरूमा आक्रमण गर्ने, त्यसपछि व्यापारिक पसलहरूमा आक्रमण गर्ने, यस्ता खालका जुन क्रियाकलापहरू भए यी सबै अत्यन्तै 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 अराजनीतिक, अराजक र निन्दनीय कुरा हो।
होइन? अहिलेसम्म यस्तो किसिमको आन्दोलन भएको थिएन नेपालमा।
यो यसलाई यसको राजनीतिसँग यो राजनीति यो
निजी सम्पत्तिमाथि आक्रमण गर्ने, व्यक्तिलाई चाहिँ थुतेर हिर्काउने, आक्रमण गर्ने, लुटपाट गर्ने, तर दलहरू कहाँ चुके क्या?
के हुन्छ भोलि भोलि यस्ताको हातमा शासन गयो भने के हुन्छ? यस्ताले देश चलाउन थाले भने, प्रधानमन्त्री बनिहाले भने, यिनीहरूको पार्टीले बहुमत ल्यायो भने के हुन्छ? जनताले थरथर कामेर बस्नुपर्ने हुन्छ। राज्यको निकाय जनताको सुरक्षाको निम्ति जिम्मेवार बन्दैन, जनतालाई असुरक्षित स्थितिमा बस्न बाध्य पार्छ। त्यहाँदेखि यस्ताहरू गैर जिम्मेवार हुन्, यस्तालाई जनताले पत्याउनै हुँदैन। यिनीहरू संस्कार नभएकाहरू हुन्, जसमा कुनै कल्चर छैन, हाम्रो एसियन कल्चर छैन, नेपाली कल्चर छैन, हामी हिन्दू भन्छौँ नि, हिन्दू कल्चर छैन। त्यो हिन्दू कल्चर के हो भन्दाखेरि बुद्धको दर्शनले के भन्छ? सबैको बिचमा शान्तिपूर्ण सम्बन्ध, मिठासपूर्ण सम्बन्ध, प्रेमपूर्ण सम्बन्ध। हामी अन्तर्राष्ट्रिय नीति लिँदाखेरि भनिरहेका छौँ, हाम्रा कोही पनि शत्रु छैनन्, सबै हाम्रा मित्र हुनेछन्। देशभित्र हामी भनिरहेका छौँ सबै जाति र जनजातिका बिचको, जनताको बिचको एकता नेपालको विशेषता हो। यसरी सबै जाति, सबै धर्म, सबै सम्प्रदायका मानिसहरू मिलेर एउटै फुलको थुङ्गा जस्तो यो माला बनाएर हामीले देशलाई लानुपर्छ। यो भावनाका साथ चल्न खोजेको हो कि देशलाई अराजकताको भुमरोमा पार्न खोजेको हो, देशलाई बर्बाद पार्न खोजेको हो? यसमा सबैले गम्भीरताका साथ सोच्नुहोस्। देशको भलो गर्दैन, आफ्नो पनि भलो गर्दैन, तपाईँको परिवारको भलो गर्दैन, कसै तपाईँको समाजको भलो गर्दैन कुनै पनि हालतमा। त्यसो हुनाले यस्तो अराजक क्रियाकलापलाई कसैले पनि साथ दिनु हुँदैन, कसैले प्रोत्साहन दिने कुरा कुरै छोड्नु।
है, राजधानीमा दिन दहाडै यसरी लुटपाट हुँदाखेरि भाटभटेनीमा गएर लुटपाट भयो, तपाईँलाई थाहा छ होइन?
हाम्रो अफिसमा आगो लागि भएको छ
नेपाल कम्युनिस्ट पार्टी यसको पार्टी कार्यालयमा आगजनी भयो, तोडफोड भयो र धेरै मान्छेहरू पनि तपाईँलाई थाहा छ एकदम गम्भीर घाइते भएका छन्, दुईजनाको त मृत्यु भइसक्यो।
भन्नुहोस्। सुनिया छु मैले, मृत्यु पनि भइसक्यो।
यस्तो अवस्था भयो आज राजावादीहरूको आन्दोलनमा। यो आन्दोलन नियन्त्रण गर्न सरकारले किन सकेन त? तपाईँको भनाइ के छ? सरकार एक्सनमा जानुपर्छ।
सरकार आफ्नो काममा असक्षम देखा पर्यो। अरू कुरामा पनि देखिएकै थियो। उसलाई आफ्नो आदेशको आँखा चिम्लेर पालन गर्ने, नियम कानुन विधि र देशको हितभन्दा पनि कुनै कसैको बिचौलियाको स्वार्थको रक्षा गर्ने त्यस्तो कामहरू नगर्दाखेरि त्यहाँदेखि तपाईँलाई थाहा छ कि विद्युत प्राधिकरणका कार्यकारी प्रमुख उनलाई त्यत्रो निकालिदियो। यो निकालिदिनुको अर्थ के हो? 3 महिनापछि उहाँ उनको चाहिँ जब समय पुरा हुँदै थियो भने त्यसको निम्ति चाहिँ बसेर कुराकानी गरेर विद्युत प्राधिकरणको हितको निम्ति काम गर्नुपर्नेमा विद्युत प्राधिकरणको पैसा असुल गरे वापत अनि उनलाई दण्ड गर्ने, दण्डित गर्ने, यो सबै हेर्दाखेरि चाहिँ यो सरकारको नियत ठिक देखिँदैन। त्यसो हुनाले पनि हामीले संसदमा पनि आवाज उठायौँ। हामीले भन्यौँ कि जुन ढङ्गले सरकारले चाहिँ एउटा कर्मचारीमाथि पूर्वाग्रहपूर्ण व्यवहार गरेको छ त्यो निन्दनीय छ। यसको जवाब दिनुपर्छ प्रधानमन्त्रीले संसदमा आएर। अहिलेसम्म प्रधानमन्त्री त्यहाँ संसदमा आउने र कुलमानमाथिको कारवाहीको बारेमा छलफल गर्ने किन?
होइन, प्रधानमन्त्री भन्नुभएको छ किन जवाफ दिने? जवाफ दिनुपर्ने कारणै छैन।
त्यो संसदले सांसदले खोजिरहेका छन्, अहिले पाउँदैन।
सरकारले एउटालाई हटायो अर्कोलाई ल्यायो।
मनपरी गर्नलाई सरकार होइन।
एउटा सहसचिवलाई सरकारले हटाउन पाउँदैन।
संसद त्यही कसरी पाउँछ?
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो।
नियमका कुनै पनि होइन, कुनै पनि कदम जस्टिफाइड हुनु पर्यो।
तपाईँ त प्रधानमन्त्री बनेर देश हाँकेको नेता हो नि माधवजी।
तपाईँले गर्नुपर्ने के औचित्यपूर्ण हुनु पर्यो, त्यो औचित्यपूर्ण छ भने अरूलाई पुष्टि गर्नु पर्यो, उसलाई कन्भिन्स गर्नु पर्यो, तपाईँले आफ्नो कुरा प्रष्ट रूपमा राख्न सक्नु पर्यो। तपाईँले जायज कदम चाल्नु भएको छ भने तपाईँ किन भाग्नुहुन्छ? किन चाहिँ उम्किन खोज्नुहुन्छ? किन तर्सिनुहुन्छ? तपाईँ पार्लियामेन्टको सामना गर्ने तपाईँ किन आँट छैन? या त तपाईँ अहङ्कार हाबी भएको छ, या तपाईँसँग कुनै तर्क पनि छैन।
होइन, सरकारले कर्मचारीलाई हटाउन सक्दैन र भने
मनपरी ढङ्गले हट्न सक्दैन। विधि हुन्छ, प्रक्रिया हुन्छ। विधि तब न यो विधिको शासन भनिन्छ, कानुनको राज्य तब न भनिन्छ। विधि र प्रक्रियालाई मिचेर चल्न सकिन्छ, चल्न हुन्छ। त्यसो हुनाले त्यो उचित थिएन। त्यसो हुनाले चाहिँ हामीले भनिरहेका छौँ कि त्यो कदम त्यस्तै अनेक खालका कामहरू, अध्यादेशकै कुरा पनि, अध्यादेशको बारेमा पनि संसदको अधिवेशनलाई रोकेर टारेर जसरी रातारात ल्याउन खोज्यो, त्यो के हो भने जग्गाका बिचौलियाहरूलाई, जग्गाका माफियाहरूलाई फाइदा हुनका लागि यस्तो कुराहरू गर्न खोज्यो। तर हामीले मानेनौँ, अधिकांशले मानेनौँ।
अनि तपाईँ त चट्टानी रहनु हो, भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा पारित हुँदैन भनेर तपाईँले भन्नुभयो।
हजुर,
अब ब्याक पनि भयो सरकार। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजावादीहरूको आन्दोलनको उद्देश्य स्पष्ट छ, गणतन्त्र चाहिँदैन, गणतन्त्र महँगो भयो, गणतन्त्र देश र जनताले थेग्न नसक्ने भयो, गणतन्त्र फाल्नुपर्छ, राज संस्था फर्काउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ। उनीहरू क्लियर कटमा आफ्नो माग राखेर सडकमा आए।
के कारणले राजा आउँदाखेरि खर्च कम हुन्छ? राजाका छोरा नाति दिदी बहिनी सबैलाई पैसा दिनु पर्दैन? के राष्ट्रपतिलाई त्यही गरिन्छ? राष्ट्रपतिको श्रीमतीलाई छुट्टै, छोरालाई छुट्टै, छोरीलाई छुट्टै, अनि जनताको छोरा राष्ट्रपति बन्न नपाउने? एउटा मधेसी समुदायको छोरा रामवरण यादव राष्ट्रपति बन्नुभयो, गौरवको कुरा होइन। एउटा नेपालीकी छोरी विद्या भण्डारी नेपालको राष्ट्रपति हुनुभयो, गौरवको कुरा होइन। एउटा चाहिँ भन्नुहोस्, त्यसै गरी अरू उपराष्ट्रपतिमा पनि त्यत्रो पुरानो राजनीतिक योद्धा रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, यो हामी सबै निम्ति गौरवको कुरो होइन। फेरि हाम्रो देशको भएका राजा उहाँको के त्याग, के तपस्या, के बलिदानले गर्दाखेरि उहाँलाई हामीले एकदम ठुलो महत्त्व दिनुपर्ने? सत्ता कब्जा गरेको हुनाले, राजनीतिक पार्टीहरूको अधिकार खोसेको हुनाले, पार्टीका नेतालाई थुनामा राखेको हुनाले, अनि राज्यका सबै निकाय आफ्नो कब्जामा राखेको हुनाले, राज्यका सबै सम्पत्तिहरू आफ्नो मुठीमा राख्न खोजेको कारणले के त्याग गर्नुभएको छ? कुन कुन त्यस्ता प्रशंसा
पूर्व राजा ज्ञानेन्द्र शाहले भनिसक्नु, मैले के त्याग गर्नुपर्छ म तयार छु, शान्तिको लागि विकासको लागि। फेरि पनि भन्नुभयो दलहरूले त्याग्नु पर्यो।
त्यो छोड्नुहोस्, जनताको छोरालाई चाहिँ हुन दिनुहोस्। तपाईँ कार्यकारी चाहनु भएको छ कि सम्मानित पद कार्यकारी खोज्नु भएको छ भने, यी मान्छेहरूबाट प्रधानमन्त्री राम्रो चलेन भने ठानेको छ भने आउनुहोस् न प्रधानमन्त्रीको निम्ति चुनावमा लड्नुहोस्, चुनावमा पहिले आउनुहोस्, चुनावमा उठिसकेपछि तपाईँले चाहिँ जित्नुहोस्, जितेर पार्टीको बहुमत ल्याउनुहोस्, काम गरेर देखाउनुहोस्, प्रधानमन्त्री भएर चल्नुहोस्। तपाईँले प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने त छैन, होइन? तपाईँ प्रधानमन्त्री नबन्ने हो भने अनि त्यो त्यत्तिकै बस्नुपर्ने त्यो मूर्ति जस्तो बन्ने ठाउँमा जानको निम्ति रहर किन? त्यो मूर्ति भएर बस्नुपर्ने ठाउँमा जाने रहर किन? मूर्ति भएर होइन, सबै सत्ताको बागडोर आफ्नो हातमा लिने, यो मुलुकलाई फेरि तानाशाही दिशामा लिएर जाने कुरा बाहेक अरू केही पनि होइन। कि अत्यन्तै असल, अत्यन्तै देश चाहिँ विकासको आकाङ्क्षा भएको, योजना भएको व्यक्तिमा के छ देशको विकासको योजना? कृषि सम्बन्धी के नीति छ, उद्योग सम्बन्धी के नीति छ, जलस्रोत सम्बन्धी के नीति छ, रोजगारी प्रबन्धनका के के उपायहरू छन्, कसरी देशमा चाहिँ शिक्षा र स्वास्थ्यको विकास गर्न सकिन्छ?
होइन, दलका नेताहरूले विकास गर्न सकेनन्, प्रधानमन्त्रीहरू धेरै भए हाम्रो देशमा 30 वर्षमा सरकार परिवर्तन भयो, जनताको छ नि जीवनस्तर परिवर्तन तपाईँहरूले गर्न सक्नु भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
होइन, एउटा यसका एउटा दुईवटा कुरा, एउटा केही होइन
पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ म चुप लागेर बस्दिनँ।
यो अनि तपाईँले के गर्नुभएको थियो? तपाईँ पनि टेस्टेड होइन? ल म पनि थिएँ, चुनौतीका साथ भन्छु, मैले देशको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने काम गरेको हुँ। मैले यो देशमा गेम चेन्जिङ प्रोजेक्टहरू अगाडि सारेको हुँ। घर नभएकालाई घरको आवासको व्यवस्था गर्ने योजनाहरू अगाडि सारेको हो। यो देशले जलविद्युतको विकास गर्न सक्छ भने जलविद्युत परियोजनालाई अगाडि सारेको हो। अनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ बाहेक नजिकको ठाउँमा निर्माण गर्नुपर्छ भने निर्णय गर्ने आँट गरेको हो। त्यति मात्रै होइन, युवाहरूको हित, महिलाहरूको हित, दलितहरूको हित, अधिकारका कुरादेखि लिएर समाजको सबै वर्ग र तहका मान्छेहरूको हितका योजनाहरू सहित काम गरेको। त्यसो हुनाले गरेको कामलाई
होइन माधवजी, तपाईँ त गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु तपाईँको महत्त्वपूर्ण भूमिका छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले एउटा सम्झौता गर्नुभएको थियो अरे वैशाख 10 गते तपाईँ गिरिजाप्रसाद कोइराला बसेर पूर्व राजा ज्ञानेन्द्र शाहको शक्ति चाहिँ कटौती गर्ने, अधिकार चाहिँ कटौती गर्ने, तर सेरोमोनियल राज संस्था राख्ने सहमति भएको थियो अरे। त्यो हो कि होइन आज खुलासा गर्नुहोस्। पहिलो कुरा सिपी मैनालीले प्रश्नमा भन्नुभएको छ, त्यसमा सहमति भएकै हो। अनि जेठ 4 गते एउटा अर्को सम्झौता भयो दलहरू र राजाको बिचमा, दरबारको बिचमा, काहीँ न काहीँ स्पेस दिने पूर्व राजा ज्ञानेन्द्र शाहलाई, त्यो सही हो? ठ्याक्कै भन्नुहोस् है।
कुरा के हो भने
5 बुँदे सम्झौता बाहिर आइसकेको छ माधवजी।
ज्ञानेन्द्रजीको चाहना वैशाख 8 गतेको वक्तव्यबाट क्लियर भएको थियो। वैशाख 8 गतेको वक्तव्यलाई हामीले अस्वीकार गरिदियौँ। वैशाख 8 गतेको वक्तव्यलाई अस्वीकार गरेपछि 10 गतेका दिनमा हामी बस्यौँ, गिरिजाप्रसाद कोइराला, म र त्यसपछि राजाको प्रतिनिधिको रूपमा राजाको प्रमुख सचिव भक्त महर्जन, तिनजना बस्यौँ।
पशुपति भक्त महर्जन
सहयोगीको रूपमा अरू पनि हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी हुनुहुन्थ्यो, सहयोगीको रूपमा हाम्रो अमृत बोहरा र भरतमोहन अधिकारीजीहरू हुनुहुन्थ्यो। र त्यहाँ बसेर हामीले एउटा मस्यौदा गऱ्यौँ। त्यही मस्यौदामा सम्पूर्ण यो जनताको हातमा सार्वभौम अधिकार प्रदान गर्ने, राजाले आफ्नो अधिकार आफ्नो हातमा राख्न खोजेका थिए। हामीले भने हुँदैन, जनताको जे निर्णय हुन्छ त्यो मान्छु भने स्वीकार गर्नुपर्छ। अनि जब स्वीकार गर्छु भनिसकेपछि कसको मुखबाट निस्केको त्यो वक्तव्य? आफै पढेको होइन, आफै रेडियोमा वक्तव्य दिएको होइन राति 10 बजे कि म जनताको जे फैसला हुन्छ त्यसलाई म स्वीकार गर्छु, सम्पूर्ण सार्वभौम सत्ता अब जनतामा अन्तर्निहित रहनेछ भनेको होइन, स्वीकार गरेको होइन।
होइन, वैशाख 11 गते उहाँले बोल्नुभयो, जनताको नाममा उहाँले सम्बोधन गर्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले, तत्कालीन राजा।
अनि हो 11 गते, 11 गतेको दिनमा भएको हो।
11 गते लोकतन्त्र आयो, सुन्नुहोस् है, लोकतन्त्र आयो। तर तपाईँहरूले जेठ 4 गते 5 बुँदे सम्झौता किन गर्नुभयो त? राज संस्था राख्ने कुरा किन गर्नुभयो त?
होइन, ज्येष्ठ 4 गते 5 गते के भएको छैन, जे भएको छ त्यो वैशाख 11 गतेको कुरा हो। त्यो गते भइसकेपछि अर्को कुनै सम्झौता भएको छैन।
कुनै पनि सम्झौता भएको छैन,
कहाँ राजाले चाहिँ वक्तव्य दिएका छन्? के छ? कुनै वक्तव्य दिएको छ?
दुईटा सम्झौता भयो अरे।
त्यो त हामीले संसदले गरेको, संसदले हामीले बसेर छलफल गरेर अब चाहिँ हामीले चाहिँ राजाको हातमा अधिकारहरू नदिउँ भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाजीलाई राष्ट्र प्रमुखको जिम्मेवारी लिने काम गऱ्यौँ हामीले। यो थाहा छैन तपाईँलाई? बिचको अवधिमा अनि पछिल्लो अवधिमा बनाइयो।
होइन, कार्यवाहक राष्ट्र अध्यक्ष गिरिजाप्रसाद कोइराला बन्नुभयो, तर त्यतिखेर राजाको अधिकार कटौती त गर्नुभयो, तर काहीँ न काहीँ स्पेस त दिन खोज्नु भएको थियो नि।
होइन होइन, त्यो त एउटा त्यो सङ्क्रमणकाल थियो, सङ्क्रमणकाल थियो। र जब हामी जेठको 15 गतेका दिनमा पुग्यौँ अनि संसदबाट हामीले निर्णय गऱ्यौँ अब राजालाई बिदा गर्ने। अनि संसदले निर्णय गर्न पाउँदैन, संविधान सभाले निर्णय कसले छैन, होइन, जनताको प्रतिनिधिको हातमा होइन होइन, छैन छैन, कुनै पनि हेर्नुहोस् न तपाईँ सम्झौता, सम्पूर्ण अधिकार जनताको हातमा कसरी जान्छ?
तर त्यो अधिकार तपाईँहरूमा छैन अरे, किनभने तपाईँले एउटा सम्झौता गरिसक्यो, त्यो सम्झौता तोड्नु पऱ्यो तपाईँहरूले। ज्ञानेन्द्र शाहसँग भएको सम्झौता तोड्नु पऱ्यो दलहरूले।
जनताले आफ्नो अधिकारको प्रयोग दुई किसिमले गर्छन्। एउटा, यदि संसद भन्ने छ भने त्यहाँ जनप्रतिनिधिको माध्यमबाट प्रयोग हुन्छ। यदि संसद विघटित भएको छ भने जनताको प्रतिनिधिको हैसियतले पार्टी, राजनीतिक पार्टीहरूले जनताको त्यो अधिकारको प्रयोग गर्ने गर्छन् on behalf of the people, जनताको तर्फबाट। यो संसारमा मानिएको मान्यता हो र स्वीकार गरिएको अभ्यास हो। त्यसो हुनाले कि संसद हुनुपर्छ निर्वाचित, कि त जनताको प्रतिनिधिको रूपमा राजनीतिक दलले भूमिका खेल्छ। राजनीतिक पार्टी किन चाहियो? पार्टी किन चाहियो? राजनीतिक पार्टीले नै राजनीति सञ्चालन गर्ने हो। त्यसो हुनाले राजनीतिक प्रणालीको कुरा गरिन्छ। राजनीतिक प्रणालीको रूपमा राजनीतिक पार्टीहरूले अनेक मोडलहरू अगाडि सार्छन्। ती मोडलमध्ये जुन मोडलमा सहमति हुन्छ त्यसैको आधारमा संविधान बन्छ र संविधानमा राखिएको प्रावधानको आधारमा मुलुक अगाडि बढाइन्छ। अब हाम्रो संविधानमा कुनै त्रुटि छ भने बसौँ, छलफल गरौँ, 10 वर्षको अभ्यासको हामी समीक्षा गरौँ।
तर राजवादीहरूको भनाइ के छ भने गणतन्त्रवादीहरूले धोका दिए, एउटा सम्झौता गरे वैशाख 10 गते, अर्को गरे जेठ 4 गते, त्यसलाई कार्यान्वयन गरेनन्।
होइन, किन चाहियो? होइन, एउटा परिवार, होइन, एउटा परिवारको नाममा किन दिने? परिवारलाई, परिवारको पेबा हो, किन कोही दास बन्ने? पेबा हो, किन मान्छन् मान्छेले? राजालाई किन मान्नु पर्यो? के कारणले मान्नु पर्यो? आदर्श भएर, त्यागी भएर, जोगी हुन्, सन्यासी हुन्, राम्रा अनुहार हेर्दाखेरि पनि अब सन्तानहरू त्यस्तै एकदम गौरव गर्ने लायक छन्। धेरै म नभनौँ, भने राम्रो हुँदैन।
होइन, देशमा राष्ट्र संस्था आउन सक्छ, फर्कन सक्छ, त्यो सम्भावना देख्नु तपाईँ।
सब छैन, होइन, त्यो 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 जहाँ पनि के हुन्छ भने अब कसैले अब अहिले ल्यायो राणा शासन ल्याउनु पर्यो, के गर्नु छ त?
किन आन्दोलन त सुरु भयो हेर्नुहोस्, एउटा बिउ त रोपियो,
एउटा अर्कोले सुरु गर्छ, किन राणा शासन किन नल्याउने? 7 सालको चाहिँ त्यो निर्णयलाई उल्टाउनु पर्यो। त्यो बेलामा पनि त प्रधानमन्त्री दिएकै हो नि राणाको छोरोलाई, पहिलो प्रधानमन्त्री त बनेकै हो नि 7 सालपछि, किन नदिने? दिनु पर्यो भन्ने कुरा गर्ने तपाईँ के जवाब दिनुहुन्छ? जम्मै राणा जति सबै एकजुट भएर आउन थाल्छन्। त्यस हुनाले अब इतिहास पछाडि जाँदैन।
तर विश्वमा छ नि इतिहास पछाडि फर्केको उदाहरण छ। बेलायतमा राज संस्था फर्क्यो,
होइन,
अरू देशमा पनि फर्किरहेछ।
त्यो त के हुन्छ भने कहिलेकाहीँ यो दक्षिणपन्थी शक्तिहरू हाबी हुन्छन्। तर बेलायतमा किन बसेको छ थाहा छ? बेलायतको राजाले त्यहाँका जनताको मन र विश्वास जितेका छन्। केही उनले चाहिँ कसै कुनै पार्टीका नेतालाई गिरफ्तार गर्ने, दुःख दिने, मनपरी गर्ने, यस्तो मान्छेलाई उचाल्ने, पछार्ने काम केही पनि गर्दैन। र त्यहाँ उनीहरूको आफ्नै किसिमको इतिहास भएको हुनाले त्यो त्यहीँको जनताले तय गर्ने कुरा हो। यदि जनताले आवश्यक छैन भन्यो भने त्यो कुरा त्यहाँ स्वीकार गर्नुपर्ने हुन्छ। हाम्रो विषय होइन त्यो, त्यहाँ ब्रिटेनको कुरा हो, त्यो अर्को देशको कुरा हो।
त्यसो नेपालमा चाहिँ इतिहास दोहोरिँदैन, राज संस्था फर्कँदैन, त्यो तपाईँको किटान हो, घोषणा हो।
दोहोरिँदैन, फर्किँदैन। किन सम्भवै छैन। कसले स्वीकार गर्छ? किन स्वीकार गर्छ भन्छु म, किन दिने?
है, नेताहरूले केही गरेनन्। धेरै दलहरू छन् हाम्रो देशमा, दलहरू व्यक्ति स्वार्थमा लागे, नेताहरू व्यक्ति स्वार्थमा लागे, विकास भएन, भ्रष्टाचार बढ्यो, कुशासन छ, सुशासन छैन, रोजगारी छैन, विदेशमा युवाहरू गइरहेछन्।
के दल दल चाहिँ अनि तपाईँले 30 वर्ष के गर्नुभयो? दलमाथि प्रतिबन्ध लगाउनु भयो, के गर्नुभयो? 30 वर्षसम्म तपाईँले दलमाथि प्रतिबन्ध लगाउनु भयो, के भयो त देशमा? पञ्चायतको साम्राज्य चलेन, लुटको शासन चलेन, राजाको हुकुमी शासन चलेन, के भयो त्यसले? त्यस हुनाले नेता ठिक छैनन् भने, पार्टी ठिक छैनन् भने अर्को नेता जन्माउनु पर्यो, अर्को पार्टी अगाडि बढाउनु पर्यो, जनताले चिन्नु पर्यो, जनताले अगाडि सार्नु पर्यो र त्यस्ताहरूको काँधमा जिम्मा दिनु पर्यो। अब छोरो राम्रो हुँदैन भने छोरा नामको चिजै नजन्माउने, छोरी ठिक भएन भने छोरी नामको चिजै नजन्माउने। कुनै छोरा नराम्रो हुनसक्छ, कुनै छोरी नराम्रो हुनसक्छ, यसको मतलब छोरा जात जति सबै खराब, छोरी जात जति सबै खराब भन्ने हुन्छ?
त्यसो हुनाले त्यस्तो कुरा अर्थमा पार्टीहरू सबै खराब हुन्छन् भन्ने यो व्याख्या र विश्लेषण गर्ने काम गर्नु हुँदैन। त्यसो हुनाले कुनै पार्टीमा कुनै नेता राम्रो हुन्छ, कुनै पार्टीमा कुनै नेता नराम्रो हुन्छ। राम्रो छ भने त्यसलाई प्रोत्साहन दिनुपर्छ, त्यसलाई जनताले राम्ररी चिन्नुपर्छ, चिनेर राम्रो नेतालाई प्रोत्साहित दिएर अघि बढाउने काम गर्नुपर्छ।
हाम्रो देशमा राष्ट्र संस्था आजको आवश्यकता होइन तपाईँको भनाइ, दलहरूको भनाइ, दलहरू एक छन् त्यसमा, त्यसो भए। तर दलीय व्यवस्थामा नेताहरू त भ्रष्ट भयो नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
अनि दलीय नहुँदाखेरि के थिएन? चरम भ्रष्टाचार होइन पञ्चायतमा? चरम भ्रष्टाचार बोल्न पनि नपाउने, बोल्यो कि पोल्यो,
होइन, लोकतन्त्र भनेको लुटतन्त्र हो भन्छन् मान्छेहरू, धेरै लुटे खाए।
विरोध होइन होइन, त्यो त लुट्नेहरूलाई कारवाही गरौँ न हामी। लुट्नेहरू त जुनसुकै ठाउँमा पनि लुट्ने काम गर्न सक्छन्, ती लुट्नेहरूलाई चाहिँ दण्डित गर्ने उपाय खोजौँ। बेठिक कुरा छ भने हाम्रो शासन प्रणालीमा के के सुधार गर्नुपर्छ सुधार गरौँ। निर्वाचन प्रणाली यदि बेठिक छ भने त्यो पैसाको हाली मुहाली चल्ने छ भने त्यसलाई नियन्त्रण गर्ने उपायहरू खोजौँ र सबभन्दा राम्रो व्यवस्था हामी नेपालमा ल्याउँ। कुन व्यवस्था ल्याउँदा ठिक हुन्छ, संसारभरिको अनुभवको राम्रो अध्ययन गरौँ र यो गर्दाखेरि वास्तवमा यो त्रुटिलाई यसरी कमजोर सच्याउने, यो त्रुटिलाई यसरी सच्याउने भन्ने उपायको बारेमा जान सकिन्छ, जाउँ। त त्यसको निम्ति खुला छलफल गर्न सकिन्छ। अहिले संविधान संशोधनको
त्यसो पूर्वराजा ज्ञानेन्द्र शाहकै निर्देशमा आन्दोलन भइरहेको छ अहिले त। उहाँले हिजो दुर्गा प्रसाई र नवराज सुवेदीलाई बोलाएर भन्नुभयो आन्दोलनको नेतृत्व गर्नुहोस्। अब तपाईँहरूले केही गर्न सक्नु भएन,
अब त्यो त देखिसकियो नि हालत।
होइन, कारवाही गर्न सक्नु भएन।
अहिले एउटा अहिले प्रतिपक्षी पार्टी, त्यो पनि एकदम कमजोर प्रतिपक्ष भनेर ठानिएको माओवादी, कमजोर प्रतिपक्ष ठानिएको हामी, कमजोर प्रतिपक्ष ठानिएको महेन्द्र राय, कमजोर प्रतिपक्ष ठानिएको विप्लवहरूले त मान्छेको चाहिँ एकदम कति समर्थन यहाँ बटुल्न सके भने, यदि मानिलिउँ अरू पार्टीहरू पनि त्यही ढङ्गले अगाडि बढ्न सक्ने थाल्ने हो भने एमालेको त्यो ठुलो पङ्क्ति, नेपाली कङ्ग्रेसको ठुलो पङ्क्ति, आम जनताको ठुलो पङ्क्ति, ती सबै यदि सडकमा उत्रिन थाल्ने हो भने के हुन्छ हालत?
त्यसो राजावादीलाई अब कारवाही गर्ने तपाईँहरू जेलमा कोच्ने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ, थुन्नुपर्छ भन्ने पनि तपाईँहरूले तर्कहरू ल्याउनु भएको छ।
सवाल होइन, होइन होइन,
प्रचण्डले खुलमखुला भनिसक्नुभयो।
मैले त के भन्ने गरेको छु भने कि यो देशलाई अघि बढाउनको लागि सरकारले आफ्नो त्रुटि कमजोरीलाई सुधार्नु पर्यो, सच्याउनु पर्यो, राम्रो काम गरेर देखाउनु पर्यो, कसैलाई भन्ने मौका दिन भएन, जनताको गुनासोलाई सम्बोधन गर्नु पर्यो। अनि जनतामा राजनीतिप्रतिको जुन वितृष्णा छ त्यसलाई हटाउन सकिन्छ, नेताहरूप्रतिको असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्न सकिन्छ, त्यसमा राम्रो काम गर्नुहोस्। तर सरकार त्यो ढङ्गले जाने पक्षमा देखिँदैन र केपी ओली नेतृत्वको यो सरकार सबै क्षेत्रमा असफल देखा परेको।
यो सरकार ढाल्ने चल्खेलमा तपाईँहरू विपक्षी गठबन्धन,
हामी त किन ढाल्ने, हामीले चाहेर पनि ढाल्न सक्दैनौँ।
तर सरकारको आलोचना तपाईँहरूले धेरै गर्नुभयो नि त। आज पनि त समाजवादी मोर्चाको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहभन्दा पनि तपाईँले चर्चा त बढी केपी शर्मा ओलीको गर्नुभयो, सरकारको बढी आलोचना गर्नुभयो, तपाईँहरू सरकारप्रति आक्रामक बन्नुभयो।
होइन, सरकारको त आलोचना त होइन, गलत कामको त आलोचना गर्नै पर्यो नि। गलत होइन, कुलमानको विषय उठेपछि हामीले बोल्नै पर्यो, मिटर ब्याजीको समस्या भएपछि बोल्नै पर्यो, के शिक्षकको समस्या भएपछि बोल्नै पर्यो, विद्यार्थीको पढाइको कुरा भएपछि बोल्नै पर्यो, युनिभर्सिटीको बेहाल भएपछि बोल्नै पर्यो। हामी नबोल्ने र के चुप लागेर बस्ने, तमासा हेरेर बस्ने, कि हामी सजग बनाउने, आम जनतालाई सचेत बनाउने, सारा मानिसको ध्यान आकर्षित गर्ने र यो पार्टीले सबै क्षेत्रमा ध्यान पुर्याउँदो रहेछ। नेपालीहरूको विदेश जाने लर्को लागेको छ, त्यसलाई बन्द गर्नुपर्छ। यहीँ देशभित्र रोजगारी उपलब्ध गराउनुपर्छ। विदेश गएर केही फाइदा छैन, त्यहाँ उनीहरूले कुनै सुख सुविधा पाउने पनि होइन। त्यसो हुनाले बरु आफ्नै परिवार सँगसँगै बसेर जीवन राम्ररी यापन गर्ने स्थिति सृजना गर्नुपर्छ भने त्यसको निम्ति बरु उपयुक्त नीतिहरू, उपयुक्त विधिहरू, उपयुक्त तरिकाहरू कसरी हामीले अवलम्बन गर्ने भन्ने बारेमा छलफल गर्नुपर्छ। तर यस कुरामा सरकारको ध्यान छैन। सरकारमा अहङ्कार पैदा भएको छ, म भन्दा जान्ने कोही पनि छैनन् भन्ने छ। सबैलाई खिल्ली उडाउने, पूर्वाग्रहबाट चल्ने, बदलाको भावनाबाट चल्ने यो प्रवृत्ति वर्तमान सरकारका प्रमुखमा विद्यमान रहेको छ। त्यसो हुनाले यो सरकारका यी काम क्रियाकलापहरूलाई सबै जनताले विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन् र यो विरोध र आलोचनालाई प्रधानमन्त्रीले दुई पैसाको पनि महत्त्व दिनुभएको छैन।
दुईटै मतको सरकार हो नि, शक्तिशाली सरकार हो नि त। यो सरकारलाई आज तपाईँहरूले जतिसुकै आलोचना गरे पनि सरकार त शक्तिशाली छ।
त्यही त अहङ्कारले नै अन्त्य हुन्छ।
सरकार त अहिले ढल्दैन, तपाईँहरूसँग सङ्ख्या छैन।
अति अहङ्कार भएपछि अनि त्यसपछि त्यसको अन्त्य हुन्छ। धेरै अहङ्कार भएर त रावणको अन्त्य भयो थाहा छैन। धेरै अहङ्कार भएको हुनाले नै जति पनि अहङ्कारीहरूको संसारमा अन्त्य भएको छ। हिटलरमा पनि शक्तिको मात चढिसकेपछि उसको अन्त्य भएको छ। त्यो शक्तिको मातमा कहिले पनि नाश हुँदैन,
तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटभाट त हुँदैन, कुराकानी हुँदैन पछिल्लो समय?
भएको छैन।
अहिलेसम्म भेट्नु भएको छैन प्रधानमन्त्री बनेपछि।
होइन, हाम्रो पार्टीको त उहाँ नाम पनि सुन्न चाहनुहुन्न। हाम्रो पार्टीको नाम सुन्ने बित्तिकै उहाँलाई ज्वरो आउँछ। अब यस्तो खालका मान्छे चाहिँ यो देशको प्रधानमन्त्री हुनुभएको छ, के भन्नु र?
अब तपाईँहरू मिलेर जान सक्ने सम्भावना छ छैन?
धेरै
सबै गणतन्त्रवादीहरू, सँगै लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नेहरू, संविधान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरू, पार्टीहरू एक हुन सक्छन् अहिले व्यवस्थामाथि प्रहार हुँदाखेरि?
होइन,
राष्ट्रिय सहमति हुन्छ देशमा?
हामी त चाहन्छौँ कि सबै सकारात्मक शक्ति, हामी
तपाईँहरूको व्यक्तिगत छ नि आग्रह पूर्वाग्रहभन्दा माथि उठेर तुसहरूलाई तपाईँले छोडेर, रिस रागलाई छोडेर आज देशमा सङ्कट आयो,
सबै सकारात्मक शक्तिहरू मिलेरै अगाडि बढ्नुपर्छ। देशको हितको निम्ति पनि मिल्नुपर्छ, जनताको हितको निम्ति पनि मिल्नुपर्छ, समाजवादको ध्येयको निम्ति पनि मिल्नुपर्छ, विसङ्गतिलाई हटाउनलाई पनि मिल्नुपर्छ। र त्यसको निम्ति सबैमा ताली एक हातले बज्दैन, दुईटै हातले बज्छ। त्यसो हुनाले त्यस्तो सकारात्मक सोच कसैले राख्छन् भने ठिक छ, आउनुहोस्।
तपाईँ हात मिलाउन तयार हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग?
होइन, हामीले हात मिलाउँदैनौँ कहिले भनेकै छैनौँ नि, तर हात मिलाउँछौँ, मिलाउँदा गीत गाएर पनि हिँड्दैनौँ। अहिले हामी आफ्नो शक्तिमाथि भरोसा गर्छौँ, आफ्नो शक्ति परिचालन गर्छौँ, शक्ति विस्तार गर्ने काम गर्छौँ र त्यो शक्तिको आधारमा नै जनताबाट विश्वास जगाउँछौँ।
समाजवादी मोर्चाले अब के गर्छ? तपाईँहरूको आगामी कार्यक्रम के छ?
अब हामी आगामी दिनमा के के कदमहरू चाल्ने भन्ने बारेमा बसेर
सडकमा फेरि पनि जाने कि आजबाट तपाईँहरूको सक्यो सडक आन्दोलन
होइन, सडक त यो सुरुवात हो, यो सुरुवात हो।
सुरुवात? होइन, सडकमा गएर समस्या समाधान हुन्छ र माधवजी?
किन भन्दा जनता भनेको कहाँ हुन्छ, सडक होइन, जनतामा होइन।
तपाईँ त संसदमा नि हुनुहुन्छ, संसदमा एजेन्डा उठान गर्नुहोस् न।
जहिले पनि ख्याल के गर्नुहोस् भन्दाखेरि जनतासँग जानका लागि तपाईँले जनताको घरमा पुग्नुपर्छ। अर्को जनताको आवाज उठाउनका लागि संसदमा तपाईँले भूमिका खेल्नुपर्छ। त्यहाँदेखि संसदमा पनि भूमिका प्रभावकारी खेल्ने हो, सडकमा पनि भूमिका प्रभावकारी खेल्ने हो। त्यसको निम्ति वडा अभियान, पालिका अभियान, जिल्ला अभियान, प्रदेश अभियान, मेची महाकाली अभियान आदि अनेक अभियानहरू चलाएर हाम्रो पार्टीले निर्णय गरिसकेको छ। देशव्यापी रूपमा आन्दोलन गर्ने हाम्रो केन्द्रीय कमिटीको बैठकबाट हामीले प्रस्ताव पास गरेका छौँ, एउटा कमिटी गठन गरिसकेका छौँ, त्यसले योजना अगाडि सारिसकेको छ। हाम्रो पार्टीको छुट्टै हो त्यो, त्यसो हामी छुट्टै
होइन, राजावादीहरू पनि आन्दोलनमा, अनि तपाईँहरू किन आन्दोलनमा?
होइन।
अहिले आन्दोलन गर्ने बेला हो।
आन्दोलन किन? आन्दोलन भनेको परिचालन हो, जनता परिचालन। किन डराउनु? तोडफोड होइन,
आज तोडफोड भयो,
त्यो त गलत कुरा हो, त्यो गलत कुरा हो।
अराजकता भयो,
हामी त्यस्तो गर्दैनौँ। पहिले पनि मेची महाकाली गऱ्यौँ, अराजकता कहीँ गऱ्यौँ, तोडफोड कहीँ गऱ्यौँ, कसैलाई दुःख दियौँ, कहीँ पनि गरेनौँ।
जनताले दुःख पायो नि त, जनता त शास्तिमा छ नि त।
भएन, जनता खुसी हुन्छन्। नेताहरू हाम्रो घरमा आए, जनताले नेताले हामीलाई सम्झे, जनता नेताहरू हाम्रो टोलमा आए, हाम्रो घरमा प्रवेश गरे, हामीसँग मिठो कुराकानी गरे, हाम्रो समस्यालाई बुझिदिए, हाम्रो समस्यालाई आवाज उठाएर उद्घोष गरे, जोरदार रूपमा हाम्रो पक्षमा बोले, संसदमा बोले, प्रतिनिधि सभा प्रदेश सभामा बोले, त्यसै गरी विभिन्न ठाउँमा सरकारका प्रतिनिधिहरूको बिचमा बोले र त्यसै गरी जनताको माझमा पनि बोले। जनता खुसी हुन्छन्। जनताको आवाज हामीले बोल्ने हो।
अब 4वटा 5वटा अध्यादेश त पारित गर्नै पर्छ मङ्गलबारसम्म। त्यो अध्यादेश पारित गराउनु तपाईँहरू तयार हुनुहुन्छ? राष्ट्रिय सभा सरकार सङ्कटमा पऱ्यो भने तपाईँहरू साथ दिने नदिने दुइटै मात्र सरकार छ, राष्ट्रिय सभा अल्पमतमा सरकार।
अब सबभन्दा
5वटा अध्यादेश पारित गराउन माधव कुमार नेपालको साथ रहन्छ रहँदैन?
पहिलो काम यो सरकारका प्रधानमन्त्रीले संसदमा आएर कुलमान घिसिङको बारेमा उठाइएको प्रश्नको जवाब दिनु पर्यो। यसलाई प्रतिष्ठाको विषय बनाउन भएन। जब पार्लियामेन्टले माग गर्दैछ भने, प्रतिपक्षी पार्टीहरूले माग गर्दैछन् भने आएर विनम्रता देखाएर खिल्ली उडाएर होइन, फेरि त्यसले आफै वातावरण बिगार्ने काम हुन्छ। मान्छेकै काम, राम्रो कामले मान्छेको मन जितिन्छ, बेठिक तरिकाले मान्छेको मन भाँचिन्छ। के गर्न खोज्नु भएको छ त्यो तपाईँमाथि भर पर्छ।
त्यस हुनाले पहिले यो काम गर्नुहोस्, दोस्रो कुरो वातावरण बनाउनुहोस्, तेस्रो हामीलाई चित्त बुझाउनुहोस्। यी सबै कुराहरू भएको खण्डमा के हुन्छ भन्ने कुरा तब भन्न सकिन्छ।
त्यसपछि तपाईँहरू प्रधानमन्त्रीले संसदमा उपस्थित भएर रोस्टमबाट कुलमान घिसिङलाई हटाएको कुरा यदि उहाँले जस्टिफाई गर्नुभयो भने तपाईँहरू साथ दिनुहुन्छ। त्यतिखेर पाँचवटा अध्यादेश पारित गराउनु तपाईँहरू तयार हुनुहुन्छ।
छलफल गर्छौँ, छलफल गर्छौँ।
तपाईँहरूको रणनीति अर्कै छ अरे, अध्यादेश असफल बनाउने, सरकार ढाल्ने, होइन?
कहाँ त्यो हामीले केही भनेकै छैनौँ।
बाहिर आइसक्यो त,
मान्छे आतङ्कित भएर डराइरहेका, बाहिर त के के आउँदैन।
धेरै कुराहरू बाहिर आइरहेको छ माधवजी। तपाईँहरूको लागि यो उपयुक्त मौका हो सरकारलाई असफल बनाउने।
यो हामीले
तपाईँ र प्रचण्ड बिचमा सहमति भइसकेको छ अरे।
हामीले चाहेर मात्रै हुँदैन। नेपाली कङ्ग्रेस र एमाले बिचको एकता रहँदैसम्म तदहरू सम्भव छैन।
शेरबहादुर देउवाले तपाईँलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? शेरबहादुर देउवासँग तपाईँको वार्ता भएको छैन पछिल्लो समय? तपाईँ र शेरबहादुर देउवाको सम्बन्ध कस्तो छ माधवजी?
छैन, छैन, राम्रै सम्बन्ध, व्यक्तिगत रूपमा सम्बन्ध।
राम्रो छ सम्बन्ध,
किनभने शेरबहादुरजी बोलीको तुलनात्मक रूपमा पक्का मान्छे, तुलनात्मक रूपमा मान्छे इमान्दार मान्छे हो। त्यसैले उहाँलाई मैले बेइमान मान्छेको रूपमा लिन्न। वचनको
पक्का शेरबहादुर देउवा
तुलनात्मक रूपमा रिलेटिभली।
तर तपाईँलाई प्रधानमन्त्री बनाउनु त गिरिजाप्रसाद कोइराला हो नि त।
हो, त्यस कारणले गिरिजाप्रसाद कोइरालालाई धन्यवाद छ, विशेष धन्यवाद छ।
शेरबहादुर देउवाको भूमिका छ।
गिरिजाप्रसाद कोइराला पनि प्रधानमन्त्री बनाउने को माधव नेपाल। यो पनि थाहा हुनु पर्यो। यो पक्ष मान्छे भन्दैन।
प्रचण्डलाई बनाउनु पनि माधव नेपाल हो, मलाई थाहा छ।
गणतन्त्रको नायकको माधव नेपालको नामै नआउने।
गणतन्त्रको नायक माधव नेपाल, प्रचण्ड, गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली सबै।
कहाँ केपी शर्मा ओली, जुन केपी शर्मा ओलीले गणतन्त्रको कुरा गर्नु भनेको बैलगाडा चढेर वासिङटन पुग्नु सरह हो भन्दै पार्टीभित्र फरक मत राखेर त्यसको विरोध गरेको मान्छे।
पार्टीभित्रै फरक मत
हो त नि, फरक मतलाई समर्थन गरेको।
आज खुलस्त पारिदिनु जनतालाई जाँदा जाँदै आजको राजावादीको प्रदर्शन हिंसात्मक हुनुमा दोषी को हो?
आयोजकहरू।
दुर्गा प्रसाई हो।
अब को म व्यक्तिको नाम लिन चाहन्न, को को हुन् आयोजकहरू, त्यो सबै चिज चाहिँ हेरे
सुवेदी हो। पूर्व ज्ञानेन्द्र शाहको यसमा संलग्नता छैन।
कति छ छैन त्यो छानबिन गरियोस्, सरकारले छानबिन गरोस्।
अबको निकास के त? देश त द्वन्द्वमा गयो नि माधवजी।
द्वन्द्वमा जाँदैन, त्यति सजिलो छैन द्वन्द्वमा लिएर जान।
तपाईँ त द्वन्द्व व्यवस्थापन गर्ने मान्छे हो नि त। 10 वर्ष सतत द्वन्द्व गरेको माओवादीलाई शान्ति प्रक्रिया ल्याउने मान्छे।
त्यसको निम्ति के चाहिन्छ भन्दाखेरि मूल ठाउँमा बसेका नेताहरूमा लचकता चाहिन्छ। त्यो लचकताका साथ अगाडि बढ्नुपर्छ र वार्ता संवाद गर्नुपर्छ। वार्ता संवाद गरेर मिलेका कुराहरू के हुन्, नमिलेका कुरा के हुन्, त्यसको खोजी नीति गर्नुपर्छ अनि मिल्ने उपायहरू के छ भन्ने कुराको बारेमा जानुपर्छ। त्यसको निम्ति तपाईँमा लचकता भएन भने तपाईँ त कहिले पनि यो उपाय निकाल्न सक्नुहुन्न। त्यो चिज तपाईँले गर्न सक्नुपर्छ। गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँमाथि।
अहिले नै व्यवस्थामाथि आक्रमण किन भयो होला? कारण के हुनसक्छ?
होइन, अहिले नै होइन, पहिलेदेखि नै चाहिँ कसरी आउन पाए हुन्थ्यो भन्ने थियो। अब यो मजाले आनन्दले सत्ता गरेको जनताको छोरो त्यहाँ आएर कुर्सीमा बसेपछि एकदम उकुस मुकुस भएको, असहनीय भएको, एउटा वंशको शासन, सबैलाई नोकर दास ठानिरहेको, अरूले सिर ठाडो पारेर उभिन नपाउने त्यो स्थिति भएको, अनि त्यस्तो सामन्ती चिन्तन भएका मान्छेलाई कसले मान्ने, किन मान्ने, के कारणले मान्ने?
Thank you so much. महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, World class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।